दर्शकवृन्द नमस्कार, एउटा विशेष संवाद लिएर उपस्थित भएको छु म सुमन श्रेष्ठ। आजको कार्यक्रममा हामी भर्खरै आज मात्रै पोखरामा एउटा पार्टीको कार्यक्रममा पुगेका रबि लामिछानेलाई त्यहाँका स्थानीयहरूले कालो झन्डा देखाएका छन्, विशेष गरी सहकारी ठगीको विषयलाई लिएर। यसै विषयमा कुराकानी गर्नुको निम्ति हामीसँग डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। डाक्टर साहब स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद हजुर।
नमस्कार। कसरी बुझ्नुभयो पोखरामा मलाई त सबै ठाउँमा वाहवाही नै गर्छन् भन्ने बुझाइ राखिराखेको रबि लामिछाने, रबि लामिछानेको चारैतिर समर्थक मात्र छन्, विरोधी छैनन् भनिराखेको रासोपा समर्थकहरू, तर त्यो सबै विश्लेषणको विपरीत आज पोखरामा रबि लामिछानेलाई कालो झन्डा देखाउने र कार्यक्रम स्थलमा नाराबाजी सुरु भयो। के भन्नुहुन्छ सर तपाईँ यो विषयलाई?
हजुरलाई प्रश्नको लागि धन्यवाद।
सहकारी ठग भनेर उहाँलाई त त्यहाँ नाराबाजी नै भयो।
फेरि पनि भने हजुरलाई प्रश्नको लागि धन्यवाद। सहकारी राजनीति फरक फरक पाटो थिए,
अलग थियो, हो।
अलग हो त्यो। सहकारी थियो गरिबको, भयो धनीको। ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने एउटा, अर्को गरिबलाई सजिलो तरिका ठग्नलाई एकदम सजिलो तरिका
सहकारी भइदियो।
सहकारी। पहिला व्यक्तिले ठग्थ्यो, अहिले ग्रुपिजम बनाएर ठग्ने सिस्टम भयो नेपालमा।
पहिला धाक धम्की देखाएर तर्साएर एक्लैले ठग्थ्यो, अहिले समूह नै मिलेर ठग्न थाल्यो होइन त, कानुनी रूपले, लिगल रूपले।
सहकारी जग्गै खाइदिन्थ्यो नि, कालो बना बना कुर्बानी भनेर जग्गै हटाउने नि। तपाईँको 3000 दिने अनि अलिक लामो ठाउँ राख्ने अनि एउटा शून्य थप्दै थप्दै 3 लाख पुर्याउने त्यस्ता शोषक थिए पहिला। ती शोषक पञ्चायती काल पछाडि ती मासिँदै गए होइन। अब त्यो चाहिँ तपाईँको अब 46 साल पछाडि चाहिँ अहिले सहकारी आयो, त्यसको ठ्याक्क ठाउँ गर्नलाई ग्रुपिजम गरेर ठग्ने।
हजुर
अब तपाईँ हेर्दै जानुभयो भने के भेट्नुहुन्छ भने सहकारीको वास्तवमा भन्नुहुन्छ भने अब मैले गरेको मैले ल्याएको भनेर भन्न त मिल्दैन।
हजुर
सहकारीको राम्रो ज्ञाता मैले ठान्छु, मलाई घमण्ड गरेर भन्नुपर्दा, किनकि अहिले बङ्गलादेशको प्रधानमन्त्री युनेस्को भनी छन्, ऊ ग्रामीण ब्याङ्कको पिता पनि हुन्, ऊ सँगसँगै काम गर्ने मान्छे हुँ म, बुझ्नुभयो?
हजुर बङ्गलादेशको प्रधानमन्त्रीसँगै काम गर्नुभयो तपाईँ?
हो, अहिलेको ऊ बेला त ऊ त्यस्तो थिएनन्, ऊ बेला त ऊ त गरिब गरिबसँग थिए होइन।
हजुर
अनि यो शेख हसिनाको कट्टर विरोधी यो सहकारी आएको बङ्गलादेशबाट। अब सहकारी कसरी आयो भन्नेतिर जाउँ है सर, त्यो रविको कालो झन्डोमा आउँला।
हजुर
बङ्गलादेशमा त्यो गरिबहरू माग्न आउने सहर बजारमा, अनि माग्न आउने के माग्नेहरू माग्न होइन, माग्ने के माग्न आउने।
हजुर चन्दा भिखको रूपमा।
अनि त्यो वर्ष त त्यो गाउँको मान्छेहरू माग्नै आएन क्या, माग्नै आएन। किन माग्न आएन भनेको त त्यो चटगाउँ भन्ने ठाउँ छ बङ्गलादेशमा क्या, त्यस्तै अरू अरू गाउँ पनि छ होइन। अनि त्यो गाउँको मान्छेले के गरेछ भने यो साल माग्न आएन, किन माग्न आएन त भनेर खोज्दै जाँदा त त्यो गाउँको मान्छेहरू मिलेर 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ सङ्कलन गरेर अनि त्यो पैसा जम्मा गरेपछि अब कोहीले डोको बन्ने, कोहीले चित्रो बन्ने, कोहीले डालो बन्ने, त्यहाँको चलन चल्ती अनुसार के चल्छ अनि त्यो चाहिँ बन्न थालेछन् क्या तिनीहरू पुरा गर्ने।
आफ्नो आवश्यकतालाई पुरा गर्न खोज्यो उनीहरूले।
र अब हामी यसरी नमाग्ने, सिप गर्ने, सिप सिक्ने, त्यसलाई चाहिँ त्यो पैसा आय आर्जन गरेर पैसा जम्मा गर्ने। अनि त्यो पैसा जम्मा चाहिँ अब सिपबाट पैसा त भयो, अब त्यसलाई जम्मा चाहिँ कहाँ गर्ने भनेर तिनै समितिमध्येबाट तिनै मान्छेबाट एउटा चाहिँ बडी बन्यो कि सञ्चालक समिति हो। त्यसैलाई चाहिँ के भन्नु भने अब हामी एक अर्कामा सहकार्य गऱ्यौँ नि, सम्बन्ध गऱ्यौँ नि, हो त्यसैलाई चाहिँ सहकारीको अवधारणा दिएर यिनै युनेस्को बङ्गलाबाट सुरुवात भएको थियो ग्रामीण ब्याङ्क र सहकारीहरू, बुझ्नुभयो है।
हजुर हजुर
सहकारी कहाँबाट आएको रहेछ भनेर
जस्तो कि अब तपाईँ त कुराकानीको निम्ति तपाईँ उपयुक्त व्यक्ति माने मैले, किनभने तपाईँ यसको ज्ञाता पनि हुनुहुन्छ।
है।
अब जसरी अहिले रबि लामिछानेलाई केही 2 करोड रुपियाँ सहकारीबाट संस्थाको नाममा जान नहुने ऋण चाहिँ संस्थाको खातामा गएको त्यस्तै केही भन्ने कुराहरू आयो, व्यक्तिलाई जानुपर्ने ऋण संस्थाको नाममा गयो यहाँ। यो किसिमको उसले रबि लामिछानेले 2 करोड रुपियाँ ऋण लिए भन्दैमा अहिले रबि लामिछानेलाई नेपालको सबैभन्दा ठुलो सहकारी ठग बनाइएको छ। यो कतिको जायज हो?
त्यो दुई होइन, 2 करोडको कुरा होइन यो, 2 करोडको, 2 अरबको, 2 खरबको कुरा होइन, कुरा सिस्टमको हो।
यसलाई ठगलाई ठग भन्न मिल्छ कि मिल्दैन? तपाईँ यो विशेषज्ञ हुनुहुन्छ। हजुर
सहकारीको सिस्टमबाट सहकारीले जम्मा जसले जुन जुन सदस्यले जम्मा गरेको हुन्छ नि पैसा, त्यो सहकारीको सदस्य हुन्छ नि, त्यो सहकारीको सदस्यले मात्र कर्जा पाउँछ।
हजुर, कर्जा पाउँछ,
अरू एउटा सहकारीबाट अर्को सहकारीमा पनि जाँदैन।
जाँदैन। हजुर, पक्कै पनि।
एउटा सहकारीले अर्को सहकारीलाई दिन त मिल्दैन भने कम्पनीले दिन त झन् मिल्दै मिल्दैन, कानुन विपरीत छ।
रवि लामिछानेको नाममा आएछ सर, अब यो कसरी भयो त?
अब रवि लामिछानेको नाममा पनि त्यत्तिकै आएको छैन नि त। त्यो जुन गोर्खा मिडिया कम्पनी छ नि, त्यो त्रिपुरेश्वरमा दर्ता छ, त्यहाँ रवि लामिछानेको सही छ, त्यो कम्पनीमा पैसा आएको छ।
हजुर, छ, पक्कै पनि छ।
सहकारीको पैसा त्यो गोर्खा मिडियामा कसरी आयो? प्रश्न एउटा एक यो खोजीनीतिको विषय छ, यो कानुनभन्दा विपरीत छ। त्यहाँ रवि लामिछाने नजोड्नुहोस् के, यहाँ चाहिँ रवि लामिछाने नजोड्नुहोस् न।
हजुर।
त्यहाँ एबिसिडी भए पनि त्यो सहकारीको पैसा जब कम्पनीको नाममा गयो त्यो कानुनभन्दा विपरीत छ। रवि लामिछाने होस्, श्याम लामिछाने होस्, तिलक लामिछाने होस्, त्यो पछाडिका पाटा रहे, ती खोजबिनका कुरा रहे। अब सहकारीबाट पैसा लिनलाई त के चाहिन्छ थाहा छ हजुरको? ऊ त्यहाँको सदस्य भएको हुनु पर्यो, उसको चाहिँ 6 महिना पुरा पुगे हुनुपर्छ त्यो सदस्य पनि, खाता सञ्चालन भएको, ऋण लिन योग्य हो कि होइन त्यो सदस्य, उसले पेसा व्यवसाय के गर्छ, कारोबार के गर्छ होइन।
खाता सञ्चालन भयो। सो कारोबार पनि हेर्नु।
अनि त्यहाँ चाहिँ लेखा समिति हुन्छ, ऋण समिति हुन्छ होइन, त्यहाँ त धेरै समितिहरू हुन्छन्, त्यसको बढी धेरै चुस्त दुरुस्त भएको हुन्छ, सही सहकारीको है, सही ढङ्गले चलेको सहकारीको।
हजुर हजुर।
अब अहिले नेपालको ऋण तथा बचत सहकारी, बहुउद्देश्य सहकारी, चाहे जेसुकै सहकारी भन्नुहोस्, गरिब मार भनेको सहकारी
अहिलेका सहकारीहरू गरिबलाई मार्ने सिद्ध्याउने मात्रै,
हो। गरिब मार भनेको सहकारी, साहु मार चाहिँ ब्याङ्क।
जनतालाई उठाउने, यिनीहरूलाई धनी बनाउने भिजन यिनीहरूसँग छैन त डाक्टर साहब। त्यसो भए
त्यो म सहकारीको काम भनेको उत्पादनमा जोडिने हो।
त रवि लामिछानेले ठिकै गरेका रहेछन्, अथवा कसैले सहकारीबाट ऋण लिएर नतिर्नु पनि त ठिकै गरेका रहेछन् नि त, गरिबलाई मार्दै थियो, उनीहरू आफैलाई अप्ठ्यारो परेछ, किन कालो झन्डा देखाउनु पर्यो त डाक्टर साहब यो?
तपाईँको होइन, रविले लिए लिएनन् भन्ने कुरा म आफू भन्न सक्दिनँ।
हजुर
किन भन्न सक्दिनँ भने ऊ पहिलो नम्बर कुरो त्यो सहकारीको सदस्य हुनुपर्छ, यदि सहकारीको नियम बमोजिम।
हजुर।
अब त्यो गैर ढङ्गले त कहाँ कहाँ गयो, के के गर्यो, त्यो त राज्यले खोज्नुपर्छ नि।
त्यही त कानुन मिच्यो भन्न उसलाई, त्यही भएर त सहकारी ठग भन्यो।
अनि राज्यले चाहिँ के हेरेको त? राज्यले के हेऱ्यो? सहकारीको त्यत्रो मन्त्रालय छ त्यसले के हेऱ्यो होइन? सहकारी विभाग छ त्यसले के हेऱ्यो होइन? पहिला त अझ सहकारी डिभिजन कार्यालय भन्ने थियो, त्यसले के हेऱ्यो? त्यसका लेखा परिक्षण के हुन् होइन?
भनेपछि यसमा रवि लामिछानेको गल्ती छैन।
रवि लामिछानेको गल्ती त म चाहिँ देख्दिनँ।
रवि लामिछानेको गल्ती रहेनछ त पोखरामा एउटा आफ्नो नितान्त व्यक्तिगत पार्टीको कार्यक्रममा जाँदै गर्दाखेरि पनि बाटो छेकेर नाराबाजी गर्न पनि कालो झन्डा देखाउनु पर्ने चाहिँ किन डाक्टर साहब यो?
कालो झन्डा रवि लामिछानेले देखाउनु पर्ने, त्यहाँ अब गिटी कुटेको पैसा त्यहाँ परे, साग बेचेको पैसा त्यहाँ परे होइन?
हजुर,
गरिबको पसिना हो नि त्यो त, संस्थाले त फिर्ता गर्नुपर्छ त्यो त।
पक्कै पनि
हजुर, गरिबको पैसा
संस्थाको सम्बन्धित निकायलाई गर्नु पर्थ्यो नि त, एउटा ऋणीलाई कालो झन्डा देखाएर त पैसा फिर्ता आउँदैन फेरि।
उसले ऋण, रवि लामिछानेले ऋण लिन नपाउने भन्ने होइन, ऋण लिन उसले पनि पाउँछ, ऋण तिर्न पनि पर्यो, तर त्यो सहकारीको सदस्य हुनु पर्यो, ऊ बचतकर्ता हुनु पर्यो त्यसको क्या।
हजुर डाक्टर साहब।
त्यो बचतकर्ता नभइकन उसले ऋण लिन पाउँदैन। सिधा कम्पनीमा दिनु गैर कानुनी छ, त्यो कानुनले दिँदैन, सहकारीको होइन कानुनले दिँदैन।
हजुर।
अब तपाईँले जुन कालो झन्डा देखाउने कुरा आयो नि, त्यो रविको सुरुदेखि नै उसको नेपाली जनताले खोजेको नयाँ के नयाँ खोज्यो थाहा छ? सिस्टमै नयाँ खोज्यो। यो युवाहरूले आन्दोलन गरिराखेका छन् नि, यो आन्दोलन कुनै एउटा लक्ष्य उद्देश्य छैन होइन।
हजुर।
त्यो कस्तो हुनुपर्थ्यो भने त्यो आन्दोलन छ नि, एउटा लक्ष्य उद्देश्य, त्यसका पाटाहरू के हुन्, त्यो कहाँ पुग्ने हो, केही पनि छैन।
हजुर। भनेपछि डाक्टर साहबको भनाइको तात्पर्य चाहिँ रवि लामिछानेलाई बदनाम गर्नु, यो जुन कालो झन्डा देखाउने काम गर्यो कुनै विपरीत पार्टीको कार्यकर्ताहरू हुन् भन्ने खालको तपाईँको आशय हो?
होइन होइन, यो कानुनी पाटै सिद्धिएन हजुर तपाईँले सोधेको प्रश्नको।
हजुर।
त्यो कानुनी पाटो के छ भने, मैले के भने सहकारी थियो गरिबको भयो धनीको, त्यसको अवधारणा गरिब गरिब मान्छे मिलेर बनाउने सहकारी होइन।
हजुर।
त्यो त यो त्यो सहकारीले के गर्यो भने कसैले एउटा चाहिँ जस्तो चितवन जिल्लामा एक नम्बरमा खुलेको बखान सहकारी थियो, त्यो अहिले पनि चलिरहेछ होइन।
हजुर।
अब सहकारी के सबै नराम्रो छन् त फेरि त्यसो पनि त छैन।
छैन, छैन।
सबै सहकारीले नराम्रो भन्न त मिलेन नि।
हजुर।
यी मैले चलाएको सहकारीले मैले झन्डै झन्डै ट्याक्क आकलन छैन, मसँग प्रमाणै छ, मैले निःशुल्क रूपमा बङ्गुर बाँडेको 3300, 1 रुपियाँ पैसा नलिकन। त्यहाँ उत्पादनमा जोडिनु पर्यो नि सहकारी।
हजुर।
सहकार त उत्पादनमा जोडिनुपर्छ नि, होइन?
पक्कै पनि, पक्कै पनि हो।
व्यापार बिजनेस गर्नुपर्छ, सदस्यलाई धनी बनाउनुपर्छ, सदस्य बर बिरामी हुँदाखेरि हेर्नुपर्छ, ती महिला छन् भने सुत्केरी हुँदा सुत्केरी खर्च दिनुपर्छ, यदि मरबाउ भयो भने क्रिया खर्च दिनुपर्छ। सहकारी त त्यस्तो हो नि, होइन?
हजुर।
अब यहाँ त सहकारीमा पैसा जम्मा गर्ने, यो सहकारीले हाम्रो पैसा खायो, कति खायो? मेरो 3 करोड, कति खायो? 7 करोड, कति खायो? 2 करोड भन्छ मान्छेहरू। म यो कुराको विरोध हो। हेर्नुहोस्, मेरो ब्याजको लोभले लगेर गम्म गम्म करोड करोड लगेर राख्ने, त्यो सहकारी कस्तो के हो भनेर हेर्नु पर्दैन, ब्याकग्राउन्ड हेर्नु पर्दैन।
किन डाक्टर साहब? पर्थ्यो।
त्यसको सेयर पुँजी कति हो, चालु पुँजी कति हो, स्थिर पुँजी कति हो, कसरी चलेको छ, होइन? त्यो जति यहाँ कति मान्छे रोएको देखेँ मैले क्या, 7 करोडसम्म सहकारीमा लगेर राख्ने। ल, त्यो पोखराको सूर्यदर्शन सहकारीमा कहिले 7 करोड कहिले 6 करोड पैसा लगेर राखेको छ। सहकारीमा त्यत्रो पैसा लगेर राख्ने हो? राख्नु मिल्छ?
सहकारीलाई त आवश्यकताभन्दा बढी विश्वास गरे त।
त्यो आफन्त मान्छेले लगेर फसायो क्या त्यहाँ, उसले पनि लोभ देखाइदियो है। एउटा इच्छाराज तामाङ भन्ने एमालेको नेता थियो, सभासद, अहिले जेलमा छ, होइन?
हजुर।
अब ऊ 2-4 महिनामा निस्किन्छ, निस्केपछि त्यो पैसा पच्यो। अब नेपालको कानुनै भित्र छ के। अब हेर्नुहोस् है, घर बेचेर पैसा लगेर राखे त्यहाँ, जग्गा बेचेर पैसा राखे त्यहाँ, अनि विदेशबाट आएको पैसा लगेर राखे त्यहाँ। 16-16 अरब पैसा चाहिँ तपाईँको यो के राई रे, मैले नाम भुलिहालेँ, जीबी राई, त्यो मान्छे कहीँ त गएको छैन, नेपालमै छ त्यो मान्छे, कहाँको विदेश हुनु हजुर?
जीबी राई नेपालमै छ जीबी राई।
मैले योभन्दा धेरै पहिला अन्तर्वार्तामा दिएको हजुर मैले, तपाईँले मैले अहिले भने मैले धेरै पहिला अन्तर्वार्तामा दिएको।
ओहो, यो त गम्भीर कुरो हो त डाक्टर साहब। हजुर। नेपाल प्रहरी त मलेसियामा छ भन्दैछ अहिले।
ए त्यो सब हावा गफ हुन् हजुर, सब हावा गफ हुन्। नेपाल प्रहरीलाई त्यो राम्रो जानकार छ, त यहीँ बसिरहेको छ, त कहाँ उहाँ जानु, त्यो कहीँ पनि गएको छैन, यहीँ नेपालमै छ।
यो त गम्भीर कुरा निकाल्नुभयो त। अब जस्तो कि म रबि लामिछानेतिरै भएँ क्या, रबि लामिछानेलाई जसरी कालो झन्डा देखाइयो, यसले के सन्देश दियो त? अब के यो कालो झन्डा देखाएपछि त्यो सहकारीमा डुबेका रकमहरू फिर्ता आउलान्?
मलाई चाहिँ
के हुन्छ अब?
यो सहकारीमा डुबेको रकम फिर्ता आउँदैन हजुर, गाह्रो छ।
फिर्ता हुँदैन।
कि राज्यले गर्नु पर्यो? हिजो राज्यले किन चाहिँ जताभावी सहकारी खोल्नलाई अनुमति दियो, होइन? राज्यले तिर्नु पर्यो। अब त्यो गरिब मान्छे नि फसे, धनी नि फसे, मध्यम वर्गका नि फसे, होइन?
हजुर।
पैसा जम्मा पारो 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 पारो, अनि घर किन्ने, जग्गा किन्ने, होइन? छोरीको नाममा, ज्वाइँको नाममा, आफन्तको नाममा। त्यो सहकारीको बिचरा त्यो पीडित मान्छे मलाई यति ऋण चाहियो भनेर ऋण जान्छ, त्यो जम्मा बचत गर्दा उसलाई ऋणै दिँदैन। सहकारी सबै सहकारी नराम्रो छैन, होइन? सबै सहकारी नराम्रो छैन। बचत तथा ऋण सहकारी सब क्लोज गर्नुपर्छ, सब, यो कामै छैन।
सबै गरिदिए भयो। यो प्रश्न उठ्यो नि त डाक्टर साहब, अब राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रममा पुगेका पार्टीका सभापति रबि लामिछानेलाई बाटो छेकेर नाराबाजी गर्ने, कालो झन्डा देखाउनेहरू कति अर्को विपरीत पार्टी अहिले हुन त पछिल्लो समय एमाले काङ्ग्रेस लगायतका पार्टीहरू मिलेर त नयाँलाई निमिट्यान नै पारौँ, आउनु नदिउँ भन्ने एउटा त्यो बन्देजको राजनीति गरिराखेको छ नि त।
मैले बोलिरहनु परेन, रबि लामिछानेले आफ्नो कमजोरी स्वीकार गरिसकेका छन्।
के कमजोरी गरिरहेका थिए उनले?
मेरो नाममा कसरी ऋण आयो, कसरी पैसा आयो, म अनभिज्ञ छु भनेर उनले भने। त्यस्तो नै हुन्छ।
उनलाई थाहा थियो।
कसरी आयो भन्ने कुरा रबि लामिछानेलाई थाहा होइन भन्नलाई देशको गृहमन्त्रीले बोल्न मिल्छ? मिल्छ? मेरो नाममा हो, मेरो भने त्यही हो, जिम्मेवारी त लिनु पर्यो नि हजुर।
मिलेन, मिलेन, त्यो त जिम्मेवारी लिन पर्यो उसले।
कानुनी देशको गृहमन्त्रीले नजाने कानुन तपाईँले जान्नुहुन्छ? मैले जान्दछु। कानुन लागू गर्ने नै देशको गृह मन्त्रालय हो, होइन र?
पक्कै पनि हो।
मुद्दा दर्ता त्यहीँबाट सुरुवातै त्यहीँबाट हुन्छ। अनि तपाईँको कसरी आयो मैले जानकारी पाइनँ। जीबी राईमाथि चाहिँ मैले उहाँलाई बुझ्न कमजोर गरेँ होइन भनेर भन्न त मिलेन नि।
भनेपछि काहीँ न काहीँ रबि लामिछानेको पनि कमजोरी छ।
छ, कमजोर छ।
तर कमजोरी छ भन्दैमा कानुनले पो गर्न पर्यो त।
कमजोरी छ।
यो सडकमा हिँड्दै गर्दा अब एउटा ऋणीलाई सहकारी ठग बनाएर जहाँ पाए त्यही भौतिक रूपले आक्रमण गर्ने, बाटो छेक्ने, कालो झन्डा देखाउने, यो पनि त सही नियत र नियति त होइन नि त डाक्टर साहब, के हो?
त्यो कालो झन्डा देखाउन जसले जसलाई पनि पाउने भयो, मेजोरिटी भए होइन। तपाईँले गरेका क्रियाकलाप मलाई मन परेन, मैले कालो झन्डा देखाउन पाउँछु सङ्घीय गणतान्त्रिक लोकतन्त्रमा। तर यदि रबि लमिछाने दोषी छ भने कारवाही चाहिँ किन नगरिरहेको भने के? अहिले अब धनराज गुरुङको नाम आइरहेको छ, हेर्नुहोस्,
धनराज गुरुङको नाममा 15 करोडको कुराहरू आइरहेछ।
15 करोडको नाम आइरहेको छ। यहाँ त कति हो कति हो, अब हेर्दै जानु होला है।
भनेपछि मलाई त शङ्का लाग्यो क्या डाक्टर साहब, यो जो जो राजनीतिमा आइरहेछन् सबैको केही न केही घोटाला रहेछ। राजनीतिमा आएको चाहिँ जनताको सेवा गरौँ भन्दा पनि मैले खाएका पैसाहरूमाथि कसैले प्रश्न उठाउला नि तिनीहरूलाई लाठी मुङ्ग्री बजार्नको निम्ति त्यो ठाउँ चाहिँ बनाएर राख्नुपर्छ भनेर चाहिँ उनीहरूले कुर्सी खोज्दै सांसद भए मन्त्री भए कि जस्तो लाग्यो कि के हो यो?
यो तपाईँको सिंहदरबारभित्र जति पनि मन्त्री छन्, अब के के छन् त्यहाँ, म त भन्छु ठगहरू छन्, सब ठगहरू।
हजुर, सबै ठग। ओहो,
संसदभित्र एकजना संसद छैन, त्यहाँ तस्कर छन्, त्यहाँ गुन्डा छन्, मानव तस्कर छन् होइन, बलात्कारी छन्, ज्यानमारा छन्। संसदभित्र विज्ञ मान्छे त्यहाँ छैन, यो देश चलाउने मान्छे त्यहाँ छैन।
यो त डरलाग्दो डरलाग्दो विषयवस्तु भयो त डाक्टर साहब यो त।
होइन, डर लाग्दो होइन, भएको यथार्थ कुरै त्यही हो, कुरै त्यही हो। तपाईँको देशको गृहमन्त्री जस्तो मान्छे तपाईँको भुटानी शरणार्थी बनाएर मान्छे चाहिँ अमेरिका तस्कर गर्छ, मानव तस्कर गर्छ। ईश्वर तिमी एक कलाकार, ईश्वर तिमी एक कलाकार, म एक कलाकार, ईश्वर तिमी एक कलाकार, म एक कलाकार। तिमीले बनाएका मूर्तिहरू मानव तस्कर गर्छन्, मैले बनाएका मूर्तिहरू दुनियाँले पुज्छन्, मैले बनाएका मूर्तिहरू दुनियाँले पुज्छन्। ईश्वर तिमी एक कलाकार, म एक कलाकार।
वाह, गजबको गजल सायरी बनाउनु भयो हजुर त।
अब अर्को कुरा पनि बुझ्नुहोस्, नेपालमा राजनीति गर्ने र राजनेताहरू छैनन्, तस्करहरू छन्। चुनावलाई खर्च कमाउनु पर्छ। यहाँ सही ढङ्गले निर्वाचन कहिल्यै हुँदैन। म के चाहन्छु भने नेपालमा पहिचानसहितको संहिता, संहितासहितको संविधान, राइट टु रिकलको व्यवस्था, पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ नेपालमा। किनकि हाम्रो देश सानो छ के, सानो समृद्ध देश बनोस्, शान्तिको देश बनोस् होइन, म यो चाहन्छु। सबै धर्मावलम्बीहरूको बसोबास होस् होइन, फरक फरक धर्म, फरक फरक संस्कृति त हाम्रो सम्पत्ति हो नि, यो हाम्रो सम्पत्ति हो नि, यसलाई जगेर्ना गर्ने होइन, पहिचान पनि त्यहाँ छ होइन।
पक्कै पनि हो, हाम्रो पहिचानै त्यही हो।
अब हामी त के भुल्दै गयौँ भनेदेखि तपाईँले यहाँ एकछिन ढाँट्न पाउनुभयो भने सबभन्दा ठुलो मान्छे बन्नुहुन्छ, त्यसो होइन, त्यसो होइन। त्यसले होला तपाईँ मन्त्री बन, अहिले यो सडकमा मन्त्री हुन्जेल मात्रै हो, भोलिपल्ट मन्त्री खुस्क्यो, भोलिपल्ट यो कुकुर हो भन्छ, तस्कर भन्छ, ठग भन्छ, कहाँ मन्त्रीलाई राम्रो भन्छ र, कहाँ सभासदलाई राम्रो भन्छ र, तस्कर भन्छन्, ठग भन्छन्, मै भन्छु।
रबि लामिछाने चाहिँ हजुर हजुर, डाक्टर साहबलाई रबि लामिछाने चाहिँ कस्तो लाग्छ व्यक्तिगत रूपमा छातीमा हात राखेर भन्नुपर्दा?
अब रबि लामिछानेले म ट्याक्कै भन्ने भए के गर्न खोज्या हो, तर भागेको चाहिँ हो फेरि।
हजुर हजुर, मान्छे ठिकै हुनु नि,
ठिकै पछि ठिक भएर हुँदैन नि हजुर, पहिल्यै ठिक हुनु पर्यो नि। हिजो माओवादी द्वन्द्वको कालमा
नियतको कुरा के सर, नियतको कुरा, उनको नियत कस्तो छ, ठिक छ कि नियत क्लियर छ?
नियत एकदम क्लियर छ
तर केही समय अगाडिसम्म उनको वाहवाही थियो क्या, जनताहरू जहाँ गए पनि उनलाई भगवान सम्झेर रोइ कराई गर्थे, उनको एक दर्शन पाउनको निम्ति साक्षात् भगवानै संसारमा ओर्लिए जस्तो मान्थे।
होइन। त्यो सर ती कुराहरू
तर अहिले पछिल्लो समय उनलाई हेर्ने नजर बिस्तारै परिवर्तन भयो होइन। हुन चाहिँ यहाँनिर अरबौँ अरब भ्रष्टाचार गर्नेहरूलाई अहिले पनि नेता मानिन्छ, त्यो किसिमको छवि रबि लामिछानेले बनाइसकेका छन्। उनको कुनै पनि भ्रष्टाचारमा उनको नाम मुछिसकेको छैन। यस्तै सहकारीका ऋणका कुराहरू यस्तै यस्तै कुरा निकाल्दै गर्दा पनि रवि लामिछानेलाई अहिलेसम्मको सबैभन्दा धोकेबाज ठुला भ्रष्टाचार गर्ने नेता सरह रबि लामिछानेलाई मान्न थाल्यो, किन होला सर?
सर तपाईँलाई होइन, अब सुन्नु न सर, म के कुरा भनौँ भने नि, रबि लामिछानेले जति भ्रष्टाचार गर्ने मान्छेले जनताले पत्याउँदैन, फेरि चुनाव जित्छ रबि लामिछानेले
उनले भ्रष्टाचार गर्दैनन् पनि नि त सर, गर्छु भनेर आएका हुन्, काम गर्छु भनेर आएका हुन्।
होइन। असत्य त बोल्नु हुँदैन नि। अनि केही गर्छु भनेर विदेश गएको एउटा ठिटो नेपाल आएको हो, त्यसलाई हामीले सलाम गर्नुपर्छ के सर?
हजुर
किन गर्नुपर्छ थाहा छ हजुर? किन गर्नुपर्छ थाहा छ?
हजुर, भन्नुहोस् न।
अब गाउँबाट एउटा ठिटो काठमाडौँ आयो, म गाउँै बनाउँछु भनेर फेरि गाउँमा गयो भने उसलाई नआइज भन्न मिल्छ? उसलाई गाउँबाट लखेट्न मिल्छ?
मिलेन नि।
हो, त्यस्तै रबि लामिछानेलाई त्यो रूपमा लिनु पर्यो। र भोलि यो देशको ताला साथी साँचो समाउन सक्ने मान्छे पनि युवा आउनु पर्यो क्या अब, होइन?
हो।
रबि लामिछाने भन्दा पछाडि त हर्क साम्पाङ पनि आए, बालेन पनि आए। अहिले हर्क साम्पाङ, बालेन, रबि लामिछानेदेखि गोपी हमालदेखि पार्टी तर्सिराखेको अवस्था हो क्या।
हजुर।
पार्टी ठुला पार्टीहरू तर्सिराखेको अवस्था हो। उहाँहरूलाई चाहिँ संरक्षण गरेर उहाँले लानु पर्थ्यो पार्टीमा, बुझ्नुभयो?
हजुर।
उहाँहरूलाई युवाहरूलाई संरक्षण गरेर पार्टीमा लगेर बरु उहाँको इच्छा के हो त्यो बमोजिम उहाँलाई चाहिँ अपडेट गर्नु पर्थ्यो, होइन? युवा त देशको सम्पत्ति हो नि, यो देशको सम्पत्ति हो नि।
पक्कै पनि।
अब भोलि यी युवाले राजनीति गरेन भने देशको बागडोर कसले सम्हाल्छ त?
हजुर।
हामी त बुढो भइसक्यौँ, हामीले त एक खालको परिवर्तन ल्याइदिउँ, अब तपाईँहरू गर्नुहोस् है भनेर हामीले छोडिदियौँ, होइन?
हो नि।
अब हामीले त अब त म त बोल्न पनि नजान्ने भइसकेँ।
हजुर। अब रबि लामिछानेका विरोधीहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ हजुर अन्तमा?
रबि लामिछानेको विरोधी त सुन्नुहोस्, अलिअलि ऋण, अलिअलि सत्तुर, अलिअलि चिन्ता नभएको मान्छे मानव हुँदैन।
हजुर।
त्यो रबि लामिछाने आत्तिनु पर्ने कुनै कुरा पनि छैन, होइन?
हजुर।
केही हुँदा यो केही हुनेवालै छैन हजुर, हेर्नुहोस्, केही हुनेवालै छैन। त्यो कालो झन्डा देखाएको चाहिँ एमाले हो।
एमाले हो।
हो,
भनेपछि यो त ठुलो आक्रमण भयो नि त एउटा जनताको भावनामाथि।
यो अब राजनीतिमा यो हुन्छ हजुर, राजनीतिमा यो हुन्छ।
हजुर।
कालो झन्डासँग जति कालो झन्डा देखायो नि त्यति परिघातमा आउने हो के, साग बढ्छ।
साख बढ्छ रबि लामिछानेको होइन?
अब गल्ती गरेको नगरेको भोलि चाहिँ तपाईँको कानुनले गल्ती गऱ्यो भने धुने भइहाल्यो त कति न्याङ न्याङ गर्नै पर्दैन नि। तैँले यहाँ यहाँबाट पैसा ल्याइस्, यो यो कारणले तेरो गल्ती छ भनेर उसलाई थुन्नु पऱ्यो के। एमाले थुन्दैन, एमाले रबि लामिछानेलाई हत्तपत्त चलाउन सक्दैन। हेर्दै जानुहोस्, यो केही पनि हुँदैन, हेर्दै जानुहोस् के किन थाहा छ?
के गर्नु?
85% भन्दा बेसी एमाले सहकारीको पैसा लगेर ठगेको छ, अपचलन गरेको छ। ती कार्यकर्ता खोज्दै जानु सबै एमालेको, 100मा 100। उनीहरूका काला करतुतका पैसा पनि त्यही सहकारीमा छ।
सहकारी चाहिँ सबै एमाले ठगेको भएर रबि लामिछानेलाई उनले छुन सक्दैन, कारवाही गर्न सक्दैन, त्यो नैतिक हैसियतै छैन एमालेको, होइन त?
हो, 100मा 100 हो। छैन, सक्दैन। जसले सहकारीको पैसा लगाएर अपचलन गरिरहेको छ उसैले चाहिँ तपाईँको सहकारी छानबिन समितिको संयोजक बनेर छानबिन गरिरहेछ। उसका कार्यकर्ता पर्छन् भोलि हजुर। हामी मुद्दा हालिदिन्छौँ, म हालिदिन्छु नि गएर, कसले के के गरेछ भन्ने कुरा। यो लघुवित्त साना किसान कृषि सहकारीले अरबौँ रुपियाँ ठगेको छ, त्यसको हिसाब किताबै छैन, कसले गर्ने लेखाजोखा। अनि अर्को यो स्विजरल्यान्डको ब्याङ्कमा पैसा कति छ कसको त्यो खै सहकारी सहकारी मात्रै भन्नुहुन्छ, यो नेताहरूको पैसा सबै त्यसको त हिसाब किताब छैन नि। यी नेपालको पैसा ठगेर राखेको हो नि त्यहाँ, त्यो स्विजरल्यान्डको ब्याङ्कमा राखेको पैसा यहाँ हाम्रो नेताहरूको, ठेकदारहरूको, यी लुटेर तस्करहरूको पैसा तपाईँ स्विजरल्यान्ड ब्याङ्कमा तपाईँ हेर्न जानुहोस् कति छ, यदि दिन्छ भनेदेखि।
हजुर।
त्यसको कुरा खै सहकारी सहकारी मात्रै भन्नुहुन्छ तपाईँ, त्यसको पनि चाहियो नि हिसाब किताब। यो त देश लुटेर लगायो हो नि। एउटा कुरो बुझ्नुहोस् ल सर,
भनेपछि अब साना ठुला सबैको एक एक रुपियाँको पाइ पाइको हिसाब खोज्ने बेला आयो, अब बेला आयो होइन त?
त्यो जनताले खोज्छन्, जनताले खोज्छन्, जनताले खोज्छन्, जनताले खोज्नुपर्छ। जनताले जनविद्रोह गर्न यिनै नेताले सिकाए। म नेतामाथि गाली गर्दैन थिएँ कहिलेसम्म थाहा छ?
हजुर।
यो 62-63को जनआन्दोलनभन्दा पहिले म गाली गर्दैन थिएँ, किनकि म पनि सहभागी थिएँ कि हजुरको त्यहाँ। साँच्चै परिवर्तन चाहेको, हामीले चाहेको परिवर्तन हुन्छ भनेर हामी ज्यान आहुति दिएकै हो। यी अहिलेका ठेट्नलाई त के थाहा, 2040 साल माघ 1 गते राति 3 बजे पिस्कर काण्ड घट्यो, त्यहाँको प्रत्यक्ष म एक नाटककार हुँ त्यहाँको, हेर्नुहोस्, बुझ्नुभयो। अब यी अहिलेका ती माइती घरमा उफ्रेर त हुनेवाला केही छैन, हेर्नुहोस्, यो केही पनि हुँदैन।
हजुर।
राज्य सत्ता भनेको त धेरै स्ट्रङ हुन्छ, राज्य निर्मोही हुन्छ। तपाईँले कर करैले तिर्ने हो, कर कहाँ तिर्ने भनेर तपाईँले बुझ्न पाउनुहुन्न, यो दुःखदायी कुरा हो। यस्तो कर तिर्न लाइन बस्न पर्ने, तपाईँको एउटा तपाईँको 600 पर्ने पासपोर्टलाई 6000 7000 तिर्नुपर्ने, अनि तपाईँको लाइसेन्स लिनलाई 5 वर्ष लाग्ने, होइन? अनि यस्तो देशमा तपाईँ बस्नुहुन्छ, म बस्छु, अर्को बस्छ, अर्को बस्छ। अहिले 1 करोड मान्छे त तपाईँको विदेशमा छन्। अब यहाँको जग्गा जमिन बेच्दै जाँदैछन् विदेशतिर मान्छे, होइन?
पक्कै पनि।
अनि नेपाल भनिरहन्छ। यो नेताहरूले देश अलिअलि अलिअलि गरेर बेच्दैछ। यसमा सजग हुनुहोला, आम नेपालका युवाहरू सजग हुनुपर्छ। भोलि नेपाल भनिरहँदैन यहाँ। अब नेपाल भन्ने अब 10 वर्षमा रहँदैन है, यो कुरा बुझ्नु होला।
हस् डाक्टर साहब, समय दिनुभयो, महत्त्वपूर्ण कुराकानीमा धन्यवाद यहाँलाई।
हस् हस् हस्, यहाँहरूलाई पनि धन्यवाद हजुर।